युनिट 4 चाहिँ आजबाट हामी स्टार्ट गर्छौँ। अब तपाईँहरूले पास्ट इयरको क्वेसन्सहरू हेर्नुभयो भने चाहिँ युनिट 4बाट प्रायः जसो एउटा केस एनालाइसिस सोधिरहेको पाउनुहुन्छ कि। त्यही भएर यो युनिट इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ र अलिअलि यसमा हामीले नयाँ कुराहरू पनि पढ्नुपर्ने हुन्छ, पुरानो कुराहरू पनि पढ्नुपर्ने हुन्छ। पुरानो कुराहरू चाहिँ हामीलाई इक्जाममा सोध्दैन, नयाँ नयाँ कुराहरू चाहिँ सोध्छ। त्यही भएर अलिकति हाम्रो लागि नयाँ छ यो युनिट, बुझ्न अलिकति समस्या आउन सक्छ, तर हामीले प्र्याक्टिस गर्दै गयो भने त्यस्तो अप्ठ्यारो पनि छैन है त। र अब यो युनिटको नाम चाहिँ Capital Allocation to Risky Asset and Optimal Risky Portfolio भन्ने छ। अब यो युनिटमा चाहिँ हामीले यो रिस्की एसेट्सहरूमा अनि यो अप्टिमल रिस्की पोर्टफोलियोहरूमा चाहिँ एउटा इन्भेस्टरले चाहिँ क्यापिटलहरूलाई कसरी एलोकेट गर्छ त। इन्भेस्टरसँग चाहिँ पैसा भनेको जति भन्यो त्यति पैसा हुँदैन, एउटा लिमिटेड पैसा हुन्छ होइन। इन्भेस्टरले चाहिँ बढीभन्दा बढी प्रफिट कमाउने उसको अब्जेक्टिभ हुन्छ, उद्देश्य हुन्छ। अब त्यो उद्देश्य परिपूर्ति गर्नको लागि चाहिँ उसले आफूसँग भएको सीमित क्यापिटललाई चाहिँ एलोकेट गर्दाखेरि चाहिँ एकदमै विवेकपूर्ण तरिकाले चाहिँ एलोकेट गर्नुपर्ने हुन्छ है। अब एउटा इन्भेस्टरले चाहिँ आफूसँग भएको क्यापिटललाई यो रिस्की एसेट्सहरूमा कसरी एलोकेट गर्छ अनि अप्टिमल रिस्की पोर्टफोलियोमा चाहिँ कसरी एलोकेट गर्छ भन्ने कुराहरू हामीले यो युनिटमा पढ्नुपर्ने हुन्छ र त्योसँग सम्बन्धित भएर हामीले हिसाबहरू पनि गर्नुपर्ने हुन्छ है। अब यहाँनिर यो रिस्की एसेट्स अथवा रिस्की पोर्टफोलियो भनेको कस्तो टाइपको हो होइन, अनि अप्टिमल रिस्की पोर्टफोलियो भनेको कस्तो टाइपको हो, त्यो कुराहरू चाहिँ हामी पछि पछिको क्लासमा पढ्दै जान्छौँ। मैले तपाईँहरूले टाइटललाई चाहिँ कसरी बुझ्नु पर्यो भनेदेखि यो युनिटमा चाहिँ हामीले के कुरा पढ्नुपर्ने रहेछ भनेदेखि एउटा इन्भेस्टरले चाहिँ आफ्नो क्यापिटलहरूलाई चाहिँ रिस्की एसेट्सहरूमा कसरी एलोकेट गर्छ र अप्टिमल रिस्की पोर्टफोलियोमा चाहिँ कसरी एलोकेट गर्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पढ्नुपर्ने रहेछ भनेर तपाईँले स्टार्टिङमा बुझ्नुभयो भने बेटर हुन्छ है। अब यहाँनिर हामीले यो च्याप्टरमा चाहिँ के कस्ता न्युमेरिकल प्रब्लमहरू पढ्नुपर्छ त, त्यो मैले यहाँनिर लिस्ट बनाएको छु, तपाईँहरूलाई सुरुमै जानकारी दिन्छु, हामीलाई सजिलो हुन्छ पछि के कस्तो प्रब्लमहरू पढ्छौँ भनेर। यो युटिलिटी स्कोर अथवा युटिलिटी लेभल भन्छ होइन, यो युटिलिटी लेभलहरू चाहिँ कसरी क्यालकुलेसन गर्ने भन्ने टाइपको एउटा प्रब्लम यहाँनिर हामीले पढ्छौँ। अब यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोर भनेको चाहिँ कस्तो भनेदेखि कुनै पनि एउटा इन्भेस्टरले चाहिँ लगानी गरेको जुन पोर्टफोलियो हुन्छ नि, हो त्यो पोर्टफोलियोबाट चाहिँ ऊ कतिको सेटिस्फाइड छ त, हो त्यो कुरा चाहिँ यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोरले चाहिँ मेजर गर्छ। हो त्यो युटिलिटी लेभल अथवा युटिलिटी स्कोरहरू कसरी क्यालकुलेसन गर्ने हो, यस्तो टाइपको हामीले यहाँनिर एउटा प्रब्लम पढ्छौँ र यो चाहिँ अहिलेसम्म इक्जाममा सोधेको छैन है, यो इक्जाममा सोधेको छैन, त्यही भएर त्यति धेरै इम्पोर्टेन्ट छैन। यसलाई हामी सुरुमा पढ्दैनौँ, यसलाई स्किप गर्दा पनि हुन्छ, तर पनि हामी एक दुईवटा क्वेसन्सहरू चाहिँ सल्भ गर्छौँ अन्तिममा। यो एक टाइपको प्रब्लम हामीले पढ्नुपर्छ, यो बिल्कुलै नयाँ छ, हामीले पहिला पढेको पनि छैन है। अनि यहाँनिर हामीले दोस्रो नम्बरमा चाहिँ यो टाइप्स अफ पोर्टफोलियोसँग सम्बन्धित भएर प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। अब मेनली यहाँनिर पोर्टफोलियोहरूलाई चाहिँ पाँचवटा भागमा हामीले विभाजन गरेर हेर्नुपर्ने हुन्छ। एउटा रिस्की पोर्टफोलियो भन्छ, अर्को भनेको कम्प्लिट पोर्टफोलियो भन्छ, अर्को टोटल पोर्टफोलियो भन्छ, अनि अर्को भनेको मिनिमम भेरिएन्स पोर्टफोलियो भन्छ र अर्को भनेको अप्टिमल रिस्की पोर्टफोलियो भन्छ। यसरी यो पोर्टफोलियोको टाइप्सहरूको बारेमा यहाँनिर हामीले पढ्नुपर्ने हुन्छ। यो प्रत्येक टाइप्समा चाहिँ हामीले यो पोर्टफोलियोहरूको रिस्कहरू कसरी क्यालकुलेसन गर्ने होइन, पोर्टफोलियो रिस्कहरू कसरी क्यालकुलेसन गर्ने, पोर्टफोलियो रिटर्नहरू कसरी क्यालकुलेसन गर्ने, त्यो कुराहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि कुनै कुनैमा चाहिँ हामीलाई वेटहरू दिएको हुँदैन, जस्तो यो मिनिमम भेरिएन्स पोर्टफोलियो र अप्टिमल रिस्की पोर्टफोलियोमा चाहिँ हामीलाई वेटै दिएको हुँदैन कि कुन कुन स्टकमा चाहिँ कति कति लगानी गर्ने भनेर त्यो वेट दिएको हुँदैन, हामीले त्यो वेटहरू पनि यहाँनिर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। नत्र नर्मल्ली हामीले यहाँनिर क्यालकुलेसन गर्ने भनेको चाहिँ यो पोर्टफोलियोमा हामीले लगानी गरिसके पछाडि अथवा पोर्टफोलियो बनाएर लगानी गरिसके पछाडि त्यो पोर्टफोलियोबाट प्राप्त हुने रिटर्न कसरी क्यालकुलेसन गर्ने अनि त्यो पोर्टफोलियोमा कति रिस्क छ त्यो रिस्क कसरी क्यालकुलेसन गर्ने, हो यस्ता प्रब्लमहरू चाहिँ यहाँनिर हामीले पढ्छौँ है। अब आज चाहिँ हामी यो कुनै पनि कुराहरू पढ्दैनौँ। आज चाहिँ हामी यो हामीले एमबिए सेकेन्ड सेमेस्टरमा पढेको थियौँ नि, यो रिस्क र रिटर्नसँग सम्बन्धित बेसिक कुराहरू हो, त्यो कुराहरू हामी यहाँनिर रिभाइज गर्छौँ है। हामीलाई यो इक्जाममा सोध्दैन, अहिलेसम्म सोधे पनि छैन होला सायद, त्यही पनि हामीले यहाँनिर यसलाई चाहिँ रिभाइज गर्नुपर्ने हुन्छ। यो हामीले रिभाइज गऱ्यौँ भने हामीलाई पछि अरू प्रब्लमहरू सल्भ गर्न सजिलो हुन्छ। त्यही भएर हामी आज चाहिँ यो रिस्क र रिटर्नसँग सम्बन्धित कुराहरू चाहिँ कसरी क्यालकुलेसन गर्ने त होइन। हामीले कुनै पनि एउटा इन्डिभिजुअल स्टकमा लगानी गरिसके पछाडि त्यहाँनिर विभिन्न किसिमको रिस्कहरू हुन्छ होइन, त्यहाँबाट हामीले विभिन्न किसिमको रिटर्नहरू प्राप्त गर्छौँ। अब त्यो रिस्क र रिटर्नहरू चाहिँ कसरी क्यालकुलेसन गर्ने हो त्यो कुराहरू चाहिँ यहाँनिर हामी हेर्छौँ है। अब हामीलाई थाहा छ हामीले रिस्क र रिटर्नहरू क्यालकुलेसन गर्दाखेरि चाहिँ दुईवटा डेटामा बेस भएर क्यालकुलेसन गर्नुपर्ने हुन्छ। एउटा भनेको प्रोभाबिलिटी डेटा हुन्छ, क्वेसनमा हामीलाई प्रोभाबिलिटी डेटा दिएको हुन्छ, अनि अर्को भनेको चाहिँ हामीलाई हिस्टोरिकल डेटा दिएको हुन्छ होइन। हो यो दुईवटा डेटा दिएको बेला चाहिँ यिनीहरूको रिस्कहरू कसरी क्यालकुलेसन गर्ने, रिटर्नहरू कसरी क्यालकुलेसन गर्ने हो त्यो फर्मुलाहरू चाहिँ यहाँनिर हामी हेर्छौँ है। जस्तो मानौँ हामीले कुनै एउटा स्टक एमा चाहिँ लगानी गरेको छौँ भने अब त्यो स्टक एमा लगानी गरिसके पछाडि त्योसँग सम्बन्धित रिटर्नहरू क्यालकुलेसन गर्ने र रिस्कहरू क्यालकुलेसन गर्ने यहाँनिर हामी फर्मुलाहरू हेर्छौँ। ल मैले यहाँनिर स्टक एलाई बेस लिएँ। अब सबैभन्दा सुरुमा हामी एक्सपेक्टेड रिटर्न अथवा यसलाई एभरेज रिटर्न पनि भन्छ। हो यो एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न चाहिँ कसरी क्यालकुलेसन गर्ने त त्यसको फर्मुला हेर्छौँ। अब प्रोभाबिलिटी डेटामा हामीलाई यो एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नु भनेको छ भने हामीले यो फर्मुला युज गर्छौँ। हामीलाई क्वेसनमा प्रोभाबिलिटीहरू दिएको हुन्छ अनि त्यो रिटर्नहरू चाहिँ कति कति हुन्छ त होइन, त्यो रिटर्नहरू कति कति हुने भनेको रिटर्नहरू चाहिँ यति यति हुन्छ भनेर त्यो हामीलाई प्रोभाबिलिटी दिएको हुन्छ। हो त्यो जस प्रोभाबिलिटीको डेटा दिएको हुन्छ भनौँ न, हो त्यो प्रोभाबिलिटी डेटा दिएको बेलामा हामीले त्यसको एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नु पर्यो भने दिएको प्रोभाबिलिटी जति पनि हामीलाई प्रोभाबिलिटीहरू दिएको छ हो त्यो प्रोभाबिलिटी र रिटर्नलाई चाहिँ गुणा गरेर जोड्यौँ भने हामीहरूको एक्सपेक्टेड रिटर्न आउँछ। यसलाई हामीले यो ईको यो एक्सपेक्टेडको ई अनि यसरी ब्राकेटमा आरए लेख्न सक्छौँ है। एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न भनेर लेख्दा पनि भयो, यसलाई आर बार एले डिनोट गर्दा पनि भयो, एक्सपेक्टेड रिटर्न अफ एले डिनोट गर्दा पनि भयो। नर्मल्ली प्रोभाबिलिटी डेटा हो भने चाहिँ यसरी डिनोट गर्ने चलन छ अनि हिस्टोरिकल डेटा हो भने चाहिँ यसरी डिनोट गर्ने चलन छ। ल मैले हिस्टोरिकलको लागि चाहिँ यहाँनिर यो साइन लेखिदिएको, प्रोभाबिलिटीको लागि चाहिँ हामीले यसरी लेख्छौँ है। यसरी लेखे पनि हुन्छ, यसरी लेखे पनि हुन्छ। अब नर्मल्ली भनौँ न प्रोभाबिलिटी डेटा दिएको बेलामा चाहिँ यो प्रोभाबिलिटी डेटा दिएको छ भने चाहिँ एक्सपेक्टेड रिटर्नलाई यसरी लेखिन्छ, हिस्टोरिकल डेटा दिएको छ भने चाहिँ यसलाई यसरी लेख्ने चलन छ। ल अब प्रोभाबिलिटी डेटा दिएको बेलामा हामीले एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो भने प्रोभाबिलिटी र रिटर्नलाई चाहिँ गुणा गरेर जोड्नुपर्छ है। अनि हिस्टोरिकल डेटा हो भने चाहिँ रिटर्नलाई जोड्नु पर्यो अनि एनले भाग गर्नु पर्यो। ल जस्तो हामीलाई क्वेसनमा हिस्टोरिकल डेटा र प्रोभाबिलिटी डेटा दिएको हुन्छ, यसको बुकमा पनि क्वेसन छ, त्यही क्वेसनलाई म तपाईँहरूलाई देखाउँछु। ल हेर्नु त, यो क्वेसन नम्बर 13 र 14 मा दुईवटा क्वेसन छ। यो जुन हामीलाई सुरुमा क्वेसन दिएको छ नि, यो क्वेसन चाहिँ हामीहरूको प्रोभाबिलिटी डेटासँग सम्बन्धित छ, किनभने यहाँनिर हामीलाई यो प्रोभाबिलिटीहरू चाहिँ दिएको छ है, मार्केटको रिटर्न हुने प्रोभाबिलिटी कति कति छ भनेर दिएको छ। अनि एउटा कुनै जे भन्ने स्टक दिएको छ, यो जे भन्ने स्टकको रिटर्न चाहिँ यो यति यति रिटर्न हुने प्रोभाबिलिटी कति कति छ भनेर यहाँ प्रोभाबिलिटी दिएको छ। यो स्टेट अफ इकोनोमी हामीलाई दिएको भनेको यो मार्केटको रिटर्न -0.20 हुने प्रोभाबिलिटी चाहिँ यो 0.05 रहेछ। अनि जे होस् यहाँनिर हामीलाई दिएको छ भनौँ न, यो प्रोभाबिलिटी चाहिँ 0.05, 0.25, 0.35, 0.20, 0.15 भनेर यसरी हामीलाई दिएको छ। यो रिटर्नहरू मार्केटको रिटर्न यति यति हुने प्रोभाबिलिटी यति यति छ भनेर दिएको। अनि यो स्टक जेको रिटर्न चाहिँ यति यति हुने प्रोभाबिलिटी यति यति छ भनेर दिएको। ल जे होस् हामीलाई एउटा प्रोभाबिलिटी डेटा हुन्छ, अर्को हिस्टोरिकल डेटा हुन्छ। प्रोभाबिलिटी डेटा हो भने हामीलाई यसरी प्रोभाबिलिटीहरू दिएको हुन्छ, अनि हिस्टोरिकल डेटा हो भने चाहिँ हामीलाई यसरी टाइम पिरियड दिएको हुन्छ है। यसरी हामीलाई डेट, यो पुरानो डेटहरू दिएको हुन्छ कि। हिस्टोरिकल भन्ने बित्तिकै विगतको, हामीलाई विगतमा चाहिँ कति कति रिटर्नहरू प्राप्त भएको थियो, कुनै पनि स्टकमा कति कति रिटर्न प्राप्त भएको थियो भनेर यसरी हामीलाई हिस्टोरिकल डेटा हो भने चाहिँ विगतको त्यो टाइम पिरियडहरू दिएको हुन्छ। ल प्रोभाबिलिटी डेटामा चाहिँ प्रोभाबिलिटी दिन्छ हामीलाई, अनि हिस्टोरिकल डेटा हो भने चाहिँ टाइम पिरियड दिएको हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। यो कुरा मैले धेरै एक्सप्लेन गर्नुपर्छ जस्तो पनि मलाई लाग्दैन, पहिला नै पढिसकेको कुरा हो। अब प्रोभाबिलिटी डेटा दिएको बेलामा हामीले एक्सपेक्टेड रिटर्न निकाल्नु पऱ्यो भने यो फर्मुला युज गर्ने, अनि हिस्टोरिकल डेटा दिएको बेलामा हामीले यो एक्सपेक्टेड रिटर्न अथवा एभरेज रिटर्न निकाल्नु पऱ्यो भने यो फर्मुला युज गर्नु पऱ्यो। त्यसै गरी अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेसन गर भन्छ होइन। स्ट्यान्डर्ड डेभिएसन हामीले क्यालकुलेसन गर्नु पऱ्यो भने अब प्रोभाबिलिटी डेटा दिएको बेलामा हामीले यो फर्मुला युज गर्नुपर्छ होइन। यो summation return of A minus expected return of A यसको होल स्क्वायर इन्टु पी गर्नु पऱ्यो, अनि यसको माथि हामीले रुट लाउनु पऱ्यो। हिस्टोरिकल डेटा हो भने चाहिँ यो हिस्टोरिकल डेटामा प्रोभाबिलिटी दिएको हुँदैन, त्यही भएर यति सेम टु सेम यसलाई चाहिँ मैले आर बारले यहाँनिर नोटेसन गरिदिएको छु। ल यसलाई यो हिस्टोरिकल डेटा दिएको बेलामा चाहिँ नर्मल्ली are बार ए लेख्ने चलन हुन्छ कि। अब यसको ठाउँमा तपाईँहरूले यही लेख्दा पनि मिस्टेक चाहिँ हुँदैन है। यसरी समेसन गर्नु पऱ्यो हामीले, return of A minus R bar A, यसको होल स्क्वायरलाई समेसन गर्नु पऱ्यो। अनि यसमा चाहिँ एन माइनस वानले हामीले डिभाइड गर्नुपर्ने हुन्छ होइन। हिस्टोरिकल डेटा दिएको छ भने चाहिँ एन माइनस वानले डिभाइड गर्नु पऱ्यो, प्रोभाबिलिटी डेटा दिएको छ भने यसरी गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीलाई अर्को भेरिएन्स पनि क्यालकुलेसन गर भन्छ। भेरिएन्स भनेको त्यही स्ट्यान्डर्ड डेभिएसनलाई हामीले स्क्वायर गरिदिउँ भने भेरिएन्स आउँछ, अथवा त्यसको रुट हटाइदिउँ भने भनौँ न, यसको जति भ्यालु आएको छ त्यसलाई स्क्वायर गर्नु भने नै हामीहरूको भेरिएन्स आउने हो, अथवा यो माथिको रुट हटाइदियो भने हामीहरूको भेरिएन्स आइहाल्छ। त्यही हो फर्मुला चाहिँ, ठ्याक्कै भेरिएन्स निकाल्ने फर्मुला त्यही हो, तर रुट चाहिँ हुँदैन। माथि हेर्नु त है, रुट हुँदैन, यता चाहिँ हामीले स्क्वायर दिनु पऱ्यो, यहाँको चाहिँ रुट हुँदैन है, सेम त्यही फर्मुला, रुट हुँदैन। अनि कोएफिसिएन्ट अफ भेरिएसन भन्छ सिबी। सिबी क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसनलाई त्यसको एक्सपेक्टेड रिटर्नले भाग गर्नुपर्ने हुन्छ। हामीले जुन स्टकको सिबी निकाल्दैछौँ हो त्यो स्टकको स्ट्यान्डर्ड डेभिएसनलाई एक्सपेक्टेड रिटर्नले भाग गर्यो भने अथवा एभरेज रिटर्नले भाग गर्यो भने चाहिँ हामीहरूको कोएफिसिएन्ट अफ भेरिएसन आउँछ है। अब यो सबैले रिस्कलाई मेजर गर्छ र यसले टोटल रिस्कलाई मेजर गर्छ, यसले पनि रिस्कलाई नै मेजर गर्छ, अनि यसले चाहिँ पर युनिट रिस्कलाई मेजर गर्छ। अब हामीलाई कहिलेकाहीँ चाहिँ दुईवटा स्टक छ, कुन स्टक चाहिँ प्रिफर गर्ने भनेर सोध्छ। त्यस्तो अवस्थामा हामीले जहिले पनि सिबी निकाल्नु पर्यो। सिबीले चाहिँ पर युनिट रिस्कलाई मेजर गर्छ कि पर युनिट रिस्कलाई चाहिँ यसले मेजर गर्छ, त्यही भएर हामीले डिसिजन दिँदाखेरि चाहिँ सिबीको आधारमा दिनुपर्ने हुन्छ है। अब यहाँनिर यो कोभ्यारिएन्स पनि हामीले क्यालकुलेसन गर्ने फर्मुला पनि हेर्नुपर्छ। कोभ्यारिएन्स चाहिँ हामीले एउटा स्टकको लागि निकाल्न सक्दैनौँ। कोभ्यारिएन्स निकाल्नको लागि चाहिँ दुईवटा स्टक, कम्तीमा पनि दुईवटा स्टक चाहिँ हुनुपर्छ, अनि मात्रै हामीले कोभ्यारिएन्स निकाल्न सक्छौँ। जस्तो मानौँ दुईवटा स्टक छ ए र बी, त्यो दुईवटा स्टकको हामीले कोभ्यारिएन्स निकाल्नु पऱ्यो भने यो फर्मुला युज गर्नु पऱ्यो। प्रोभाबिलिटी डेटाको लागि summation P into RA minus expected return of A bracket close अनि RB minus expected return of B हो। यो फर्मुला चाहिँ युज गर्दा हामीले प्रोभाबिलिटी डेटाको बेलामा कोभ्यारिएन्स निकाल्नुपर्छ दुईवटा स्टकको। अनि हिस्टोरिकल डेटा छ भने चाहिँ यो यहाँदेखि यहाँसम्म लगभग सेम टु सेम होइन, यहाँनिर आर बार बी लेखेको छु मैले, यसलाई यसरी लेख्दा पनि हुन्छ। अनि डिभाइडेड बाई एन माइनस वान गर्नु पऱ्यो। यहाँ चाहिँ प्रोभाबिलिटीलाई जोड्यौँ किनभने प्रोभाबिलिटी दिएको हुन्छ, यसमा चाहिँ प्रोभाबिलिटी दिएको हुँदैन है, त्यही भएर यसलाई जोड्ने अनि एन माइनस वानले डिभाइड गर्नु पऱ्यो। यसरी हामीले दुईवटा स्टकको चाहिँ कोभ्यारिएन्स क्यालकुलेसन गर्न सक्छौँ। त्यस पछाडि अर्को कोरिलेसन पनि हामीले क्यालकुलेसन गर्ने फर्मुला हेर्नुपर्छ। यहाँनिर कोरिलेसन दुईवटा स्टकको पनि, यो पनि हामीले दुईवटा स्टकको मात्रै क्यालकुलेसन गर्छौँ, एउटा मात्रै स्टकको कोरिलेसन कहिले पनि क्यालकुलेसन गर्न सकिँदैन। कोरिलेसन र कोभ्यारिएन्स क्यालकुलेसन गर्नको लागि चाहिँ कम्तीमा पनि दुईवटा स्टकमा चाहिँ लगानी गरेको हुनुपर्छ। अब यो कोरिलेसन क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि कोभ्यारिएन्सलाई यो हामीले जुन जुन स्टकको कोरिलेसन क्यालकुलेसन गर्दैछौँ त्यो स्टकको कोभ्यारिएन्सलाई त्यही स्टकको स्ट्यान्डर्ड डेभिएसनहरूले चाहिँ भाग गर्नुपर्ने हुन्छ। यसको फर्मुला चाहिँ दुइटैतिर सेम है। अब यसलाई हामीले नर्मल्ली नोटेसन गर्दाखेरि सिओभिएबी भनेर नोटेसन गर्छौँ। यसलाई चाहिँ यस्तो टाइपको साइनले नोटेसन गरिन्छ ल, यस्तो टाइपको, यस्तो यो पुच्छर घुमेको आर यस्तो टाइपको, यो कोरिलेसनको साइन यस्तो हुन्छ होइन। यो कोरिलेसन एबी यसरी लेख्ने चलन छ ल। कसै कसैले यसरी पनि लेखेको छ कोरिलेसनलाई, यसरी कोरिलेसन एबी यसरी पनि लेखेको पाइन्छ। यसरी लेख्दा पनि भयो, कोरिलेसन एबी लेख्दा पनि भयो। यो कोभ्यारिएन्सलाई चाहिँ सिओबी एबी यसरी लेखिन्छ है। ल यो जम्मा 1 2 3 4 कति छवटा फर्मुला होइन, भनेको यता छवटा यता छवटा गरेर जम्मा 12वटा फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ रिस्क र रिटर्नसँग सम्बन्धित बेसिक कुराहरू क्यालकुलेसन गर्नको लागि चाहिँ है त। ल यहाँनिर तपाईँहरूलाई केही पनि समस्या छैन, यो पहिला पनि पढेकै हो, त्यस्तो अप्ठ्यारो केही पनि छैन यो। अब हामी आज चाहिँ यो हिस्टोरिकल डेटा दिएको एउटा क्वेसन सल्भ गर्छौँ ल। हिस्टोरिकल डेटा दिएको एउटा क्वेसन सल्भ गर्छौँ अनि भोलि चाहिँ हामी भ्याइयो भने आजै गरौँला नत्र भोलितिर गरौँला यो प्रोभाबिलिटी डेटाको एउटा क्वेसन है। आज हिस्टोरिकल डेटाको एउटा क्वेसन सल्भ गरौँ। अब तपाईँहरूलाई आउँछ, हामीले रिभिजन गर्ने मात्रै हो, यो पहिला पनि पढिसकेको, तपाईँहरूलाई यो सबै थाहा छँदैछ। जे होस् आज रिभिजनको लागि चाहिँ एउटा क्वेसन हामी बुकबाट सल्भ गर्छौँ ल। प्रब्लम नम्बर 4.14 हेरौँ है। प्रब्लम नम्बर 4.14 यो हिस्टोरिकल डेटाको एउटा क्वेसन सल्भ गरौँ आज। ल प्रब्लम नम्बर 4.14, तपाईँहरूसँग क्वेसन छ कि छैन? ल यो प्रब्लम नम्बर 4.14 हेरौँ है।
प्रब्लम नम्बर 4.14 हेरौँ। प्रब्लम नम्बर 4.14मा हामीलाई यहाँनिर तिनवटा स्टकहरू दिएको रहेछ, होइन? एउटा स्टक ए छ, अर्को स्टक बी छ, अनि अर्को स्टक सी छ। हामीलाई तिनवटा स्टकहरू यहाँनिर दिएको छ। त्यस पछाडि अनि यो स्टकहरूको हामीलाई यो इयर पनि दिएको छ यो साइडमा। यो हिस्टोरिकल डेटा हो, किनभने इयर दिएको छ है। यसरी क्वेसनमा इयर दिएको छ भने त्यो चाहिँ जहिले पनि हिस्टोरिकल डेटा हुन्छ। क्वेसनमा हामीलाई प्रोभाबिलिटी दिएको छ भने त्यो हामीहरूको प्रोभाबिलिटी डेटा हुन्छ। इयर दिएको छ भने हिस्टोरिकल डेटा हुन्छ है। क्वेसन तपाईँहरूसँग छैन भने यहाँनिर हेर्दा पनि भयो, बुझिन्छ होला। अब यहाँनिर हामीलाई इयर 1देखि 7सम्मको इयर दिएको छ, अनि स्टक ए को रिटर्न दिएको छ, स्टक बी को रिटर्न दिएको छ, अनि स्टक सी को रिटर्न दिएको छ। त्यस पछाडि ए नम्बरमा calculate the expected return and standard deviation of stock A, B and C। हो, यो स्टकहरूको चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन र एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर भन्दैछ सुरुमा। बी नम्बरमा कोभ्यारिएन्स क्यालकुलेसन गर भन्दैछ स्टक ए र बीको, अनि स्टक ए र सीको। अनि सी नम्बरमा चाहिँ हामीलाई कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेसन गर भन्दैछ ए र बीको अनि ए र सीको। अनि डी नम्बरमा चाहिँ what is the significance of calculated correlation coefficient in diversifying portfolios risk भनेर एउटा हामीलाई थ्योरी क्वेसन सोधिरहेछ है त। ल, अब हामी यो क्वेसनलाई सल्भ गर्छौँ। क्वेसन हामीले पहिला पनि यस्तो टाइपको क्वेसन हामीले पहिला पनि सल्भ गरिसकेको, त्यही भएर फेरि हामी यसलाई आज रिभाइज जस्तो हुन्छ। ल, 4.14 हामीले ए नम्बरमा क्यालकुलेसन गर्नु पर्यो। Calculation of expected return भनौँ, expected return and standard deviation भनौँ, standard deviation of each stock भनिदिउँ न। ल हेर्नु त, यहाँनिर इयर भनेर लेखिदिउँ। इयरमा जम्मा एक वर्षदेखि हामीहरूको 7 वर्षसम्म हामीलाई इयर दिएको छ। 1 2 3 4 4 5 6 7, 1 2 3 4 5 6 7, 7 वर्षसम्म चाहिँ हामीलाई इयर दिएको छ। अनि स्टक ए को रिटर्न भनेर दिएको छ, यसलाई आरए भनौँ स्टक ए को रिटर्नलाई। स्टक ए को रिटर्न हामीलाई यहाँनिर 10% दिएको छ, त्यस पछाडि -5% दिएको छ, अनि हामीलाई -7% दिएको छ, त्यस पछाडि 15 दिएको छ, 2 0 20 दिएको छ, अनि -3 0 30 दिएको छ, अनि 1 2 12 दिएको छ है। यो स्टक ए को रिटर्नहरू यसरी दिएको छ। त्यस पछाडि हामीलाई स्टक बी को रिटर्न दिएको छ, स्टक बी को पनि रिटर्न लेखौँ। यसलाई हामी आरबीले चाहिँ इन्डिकेट गरौँ। स्टक बी को रिटर्न भनेर 6% छ, 10% छ, त्यस पछाडि 12% छ, 8% छ, अनि 14% छ, त्यस पछाडि 7% छ, अनि 8% यसरी हामीलाई यो स्टक बीको रिटर्न दिएको छ। त्यस पछाडि स्टक सीको रिटर्नलाई यसलाई आरसी भनौँ। आरसी हामीलाई -5% दिएको छ, अनि 15% दिएको छ, 20% दिएको छ, 25% दिएको छ। यो 3 0 30 -35 अनि 2 0 20 दिएको छ। ल, यसरी हामीले यो रिटर्नहरू सार्नु पर्यो है। अब यो सबैलाई जोडौँ, हेर्नु त, n is equal to 7 छ, एन भनेको 7 वर्ष छ। यो सबैलाई जोडौँ, कति आउँछ? यो सबैलाई जोडौँ ल। 10 माइनस माइनस छ भने घटाउनु पर्यो, -7 अनि प्लस 15 प्लस 20 -30 प्लस 1 2 12 गर्दाखेरि यो आयो 15 आयो होइन। यसको समेसन आरए भनेको जम्मा 15 आएछ, समेसन आरए भनेको 15 आयो, 15 आयो। त्यस पछाडि यो पनि जोडौँ, 10 र 6ले 16, 16 10ले 26, 27 28, 10 6 16, 26 27 28, 8 8 16 36, 40 50, यो कति हुन्छ? 65 हुन्छ, 65 हुन्छ ल, 65 हुन्छ ल। Summation RB is equal to 65। यतातिर हामीहरूको यो 10 भयो, 20 र 10ले 30, 30 20 50, 55 55 85, 85 85 माइनस 35 प्लस 20 गर्दाखेरि यो 70 हुन्छ होला। Summation RC is equal to 70 भयो ल। यसरी हामीले यो रिटर्नहरूलाई जोड्नु पर्यो है। रिटर्नहरूलाई जोडिसके पछाडि अब हामीले क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर एक्सपेक्टेड रिटर्न भनौँ, Expected return, expected return, RETURN return, expected return भनौँ। Expected return for stock A भनौँ। स्टक ए, स्टक ए को क्यालकुलेसन गर्नको लागि हामीले यसलाई कसरी नोटेसन गरौँ? यसलाई आर बार भनेर नोटेसन गरौँ ल। आर बार ए भनेर नोटेसन गरौँ, आर बार ए। ल, यसरी अथवा यसरी गर्दा पनि भयो है, इआरए यसरी गर्दा पनि भयो, जसरी गरे पनि मिस्टेक चाहिँ हुन्न है त। अब यो निकाल्नको लागि हामीले summation RA divided by N गर्नु पर्यो। Summation RA divided by N गर्नु पर्यो। समेसन आरए भनेको 15 छ, 15 डिभाइडेड बाई 7 गर्नु पर्यो। यो आउँछ 15 डिभाइडेड बाई 7 गर्दाखेरि, 15 डिभाइडेड बाई 7 गर्दाखेरि 2.14, 2.14% आउँछ, 2.14% आउँछ। कतै मैले मिस्टेक गरेँ भने सच्याउनु ल। यसरी हामीले एक्सपेक्टेड रिटर्न निकाल्नु पर्यो स्टक ए को। अब एक्सपेक्टेड रिटर्न भनौँ यहाँनिर, expected return, RETURN return for stock B भन्नु पर्यो। यसलाई आर बार बी भन्दा पनि भयो अथवा इआरबी भन्दा पनि भयो। यो निकाल्नको लागि summation RB divided by N गर्नु पर्यो। यो भनेको 65 डिभाइडेड बाई 7 गर्नु पर्यो। कति हुन्छ? 65 divided by 7 गर्दाखेरि 9.29 बनाउँदा हुन्छ। यसलाई 9.29, 9.29% आउँछ। त्यस पछाडि अर्को पनि हामीले क्यालकुलेसन गरिदिनु पर्यो। Expected return, expected return, RETURN return for stock C भन्ने। यसलाई आर बार सी भन्दा पनि भयो अथवा इआरसी भन्दा पनि भयो। यो निकाल्नको लागि summation RC divided by N गर्नु पर्यो। समेसन आरसी भनेको 70 भागा 7 गर्दाखेरि यो भनेको 10% आउँछ है। यसरी हामीले तिनवटै स्टकको चाहिँ एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नु पर्यो। यहाँनिर तपाईँहरूलाई केही पनि समस्या छैन र समस्या हुँदैन पनि, किनभने पहिलादेखि नै पढ्दै आएको। यसको एन्सर चाहिँ एकपल्ट चेक गरौँ ल। यो 4.14मा हामीलाई कति कति एन्सर दिएको छ भनेदेखि 2.14% ठिक छ, 9.29 पनि दिएको छ, ठिक छ, दिएको रहेछ 10%। ल ठिक छ, ल यसको एन्सर ठिक छ, कहीँ पनि मिस्टेक भएको छैन। यसरी हामीले एक्सपेक्टेड रिटर्नहरू क्यालकुलेसन गर्नु पर्यो। यसमा तपाईँहरूलाई केही पनि समस्या आउँदैन है। ल अब एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गरिसके पछाडि हामीले क्यालकुलेसन गर्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन होइन। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि हामीलाई चाहिने डेटाहरू निकाल्नु पर्यो। हामीलाई के के चाहिन्छ हेर्नु त। हामीलाई चाहिने भनेको यो हामीले निकाल्नु पर्यो। यहाँनिर RA minus R bar A होइन, RA minus R bar A यसको होल स्क्वायर गर्नु पर्यो होइन। RA minus R bar A यसको होल स्क्वायर, एकचोटि होल स्क्वायर गरौँ ल। यसको यो पनि निकाल्नु पर्यो, तर यसलाई अलिक पछि निकाल्यौँ, यहाँ अट्दैन। यो पनि हामीलाई छुट्टै निकाल्नुपर्छ नि त कोभ्यारिएन्स निकाल्नको लागि, यसलाई पछि नै निकालौँ, यसको स्क्वायर गरौँ अहिले। अनि त्यस पछाडि RB minus R bar B यसको होल स्क्वायर गरौँ। त्यस पछाडि यतातिर RC minus R bar C गर्नु पर्यो अनि यसको पनि होल स्क्वायर गर्नु पर्यो। ल अब आरए भनेको 10 छ, 10 माइनस यो आर बार ए भनेको हामीले 2.14 क्यालकुलेसन गरेको छौँ। मैले यसको टाउकोमा 2.14 लेखिदिएँ, सजिलो हुन्छ। अब 10 माइनस 2.14 गर्नु पर्यो, 10 माइनस 2.14 होइन, 10 माइनस 2.14, 2.14 गर्दाखेरि यो आउँछ 7.86, यसको स्क्वायर गर्नु पर्यो। यसको स्क्वायर गर्दाखेरि 61.78 आउँछ है। यो भनेको 61.78 हुन्छ। त्यस पछाडि यहाँनिर -5 छ, -5 होइन, यो -5 अनि माइनस यो 2.14, 2.14 गर्दाखेरि यो 7.14 हुन्छ। यसको स्क्वायर गर्दाखेरि यो 50.98 हुन्छ होइन। यो भनेको 50.98 हुन्छ। त्यस पछाडि यतातिर -7 छ अनि -2.14, -7 माइनस 2.14 गर्दाखेरि 9.14 हुन्छ। यसको स्क्वायर गर्दाखेरि 83.54 हुन्छ। यो भनेको 83.54 आउँछ।
यतातिर यो 15 छ, 15 माइनस 2.14, 15 माइनस 2.14 गर्दाखेरि यो आउँछ 12.86। यसको स्क्वायर गर्दाखेरि 165.379 छ आउँछ। यो 165.38 बनाइदिउँ, 165.38 यसलाई बनाइदिउँ। त्यस पछाडि 20मा 2.14 घटाउनु पर्यो, 20 माइनस 2.14 गर्दाखेरि 17.86 आउँछ। यसको स्क्वायर गर्दाखेरि 318, यसलाई 318, 319 बनाउँदा पनि हुन्थ्यो, 318.98 बनाइदिउँ, 318.98 बनाइदिउँ। त्यस पछाडि यो माइनस 30 अनि उता यो माइनस 30 माइनस 2.14 गर्दाखेरि 32.14 आउँछ। यसको स्क्वायर गर्दाखेरि 1032.98 बनाइदिउँ, यसलाई पनि 1032.98 बनाइदिउँ। त्यस पछाडि 12 माइनस 2.14 होइन, 12 माइनस 2.14 गर्दाखेरि 9.86 आउँछ। 9.86को स्क्वायर गर्दाखेरि 97.22, 97.22 आउँछ। यो सबैलाई जोड्नु पर्यो। Summation return of A minus R bar A यसको होल स्क्वायर गर्दाखेरि यो सबैलाई जोड्दाखेरि कति आउँछ, यो क्यालकुलेसन गर्नु पर्यो है। यो सबैलाई जोड्नु पर्यो, कति आउँदो रहेछ अब। त्यस पछाडि यो पनि क्यालकुलेसन गरौँ कति आउँछ। अब यहाँनिर हेर्नु त, सुरुमा के गरौँ, यो जोडौँ, सुरुमा क्यालकुलेसन गरौँ न सबैको अनि जोडौँ ल। यो आरबी भनेको यहाँ छ हामीहरूको, आरबी यहाँ छ,
आरबी भनेको 6 छ। अनि यो आर बार बी भनेको कति छ, आर बार बी भनेको 9.29 छ। यहाँनिर 9.29 मैले लेखेँ सजिलोको लागि। 6 माइनस 9.29 गर्नु पऱ्यो, 6 माइनस 9.29 गर्नु पऱ्यो, यो माइनस 3.28 आउँछ। यसको स्क्वायर गर्दाखेरि यो भनेको 10.76 आउँछ, यो 10.76 आउँछ। त्यस पछाडि 10 छ, 10 माइनस 9.29, 10 माइनस 9.29 गर्नु पऱ्यो, यति आउँछ। यसको स्क्वायर गर्दाखेरि 0.50, यो आउँछ 0.50। त्यस पछाडि 12 माइनस 9.29, 9.29 गर्दाखेरि यो आउँछ 2.71। यसको स्क्वायर गर्दाखेरि 7.34 आउँछ, 7.34 आउने भयो, यो 7.34 आउँछ। त्यस पछाडि हामीले यो 8मा घटाउनु पऱ्यो, 8 माइनस 9.29 गर्दाखेरि यति आउँछ। यसको स्क्वायर गर्दाखेरि यो 1.66 आउँछ। त्यस पछाडि 14 गर्नु पऱ्यो, 14 माइनस 9.29 गर्दाखेरि यति आउँछ। यसको स्क्वायर गर्दाखेरि यो 22.18 आउँछ। यता गर्नु पऱ्यो 7 माइनस 9.29, यसको स्क्वायर गर्दाखेरि 5.24, 5.24 आउँछ यो। अनि 8 माइनस 9.29 गर्दाखेरि यति आउँछ। यसको स्क्वायर गर्दाखेरि 1.66। ल यो पनि हामीहरूको 1.66 नै आउने रहेछ है, 1.66 नै आयो। यसरी हामीले क्यालकुलेसन गऱ्यौँ। अब सबैलाई जोड्नु पऱ्यो, यहाँनिर पनि कति आउँछ यसको भ्यालु। त्यस पछाडि यताको पनि क्यालकुलेसन गऱ्यौँ। आरसी हामीहरूको यो साइडमा छँदैछ है, आरसी यहाँनिर छ। यो आरबारसी भनेको चाहिँ हामीले 10% क्यालकुलेसन गरेको छौँ, सजिलोको लागि मैले 10 लेखिदिएँ। अब -5 माइनस 10 गर्नु पऱ्यो, -5 माइनस 10 गर्दाखेरि 15 हुन्छ। 15को स्क्वायर भनेको 225 आउँछ यहाँनिर, यो 225 हुन्छ 225। त्यस पछाडि -15 माइनस 10 गर्नु पऱ्यो, सरी 15 माइनस 10 गर्नु पऱ्यो। यो 5को स्क्वायर भनेको 25 हुन्छ यहाँनिर, यो 25 हुने भयो। त्यस पछाडि 20 छ, 20 माइनस 10 गर्नु पऱ्यो। 20 माइनस 10 गर्दाखेरि 10 हुन्छ, 10को स्क्वायर गर्ने हो भने 100 हुन्छ, यहाँनिर 100 हुने भयो। त्यस पछाडि यहाँ 25 छ, 25 माइनस 10 गर्नु पऱ्यो। 25 माइनस 10 गर्दाखेरि 15 हुन्छ, 15को स्क्वायर भनेको 225 हुन्छ, यहाँ 225 हुने भयो। त्यस पछाडि यहाँनिर 30 छ, 30 माइनस 10 गर्नु पऱ्यो। 30 माइनस 10 गर्दाखेरि 20 हुन्छ। 20को स्क्वायर भनेको 400 हुन्छ, यहाँ 400 हुने भयो। त्यस पछाडि माइनस 35 माइनस 10 गर्नु पऱ्यो। माइनस 35 माइनस 10 गर्दाखेरि माइनस 45 हुन्छ। माइनस 45 स्क्वायर भनेको 2025 हुने रहेछ। त्यस पछाडि 20 माइनस 10 गर्नु पऱ्यो। 20 माइनस 10 गर्दाखेरि 10 हुन्छ, 10को स्क्वायर 100 हुन्छ है। ल, यसरी हामीले यो क्यालकुलेसन गर्नु पऱ्यो। अब यति क्यालकुलेसन गरिसके पछाडि हामीले यिनीहरूलाई जोड्नु पऱ्यो। यो कति कति आउँछ त? यो कति आउँछ तपाईँहरूले क्यालकुलेसन गर्नुभएको छ? क्यालकुलेसन गर्नुभयो भने भनिदिनु ल मलाई। यो भनेको summation RB minus R bar B को स्क्वायर, यो कति आउँछ भनिदिनु त क्यालकुलेसन गर्नुभएको छ भने। यहाँ मैले तल लेखेँ, यहाँनिर अटेन। यतातिर return of C minus R bar C यसको स्क्वायर, यो कति आउँदो रहेछ? यो क्यालकुलेसन गर्नुभयो भने भनिदिन्छ र म जोड्छु आफै। 225 प्लस 25 प्लस 100 प्लस 225 प्लस 400 प्लस 2025 प्लस 100 गर्दाखेरि यो आउँछ 3100। यताको 3100 आउने रहेछ है, यो 3100 आउने रहेछ। त्यो 3100 आउने रहेछ। यो कति 1810.85 आउँछ, यहाँ 49 मात्रै हुन्छ। यो भनेको 1810 पोइन्ट, यो 1810.886 बनाइदिउँ न यसलाई, 8 छ यतातिर 49.43, 49.43। ल यति आउँछ तपाईँले भन्नुभयो, मैले लेखिदिएँ है। ल अब हामीले के गर्नु पर्यो भनेदेखि नि यति क्यालकुलेसन गरिसके पछाडि अब हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु पर्यो। ल स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेसन गरिदिउँ। मैले यतातिर पल्टाएँ। Standard deviation for stock A भनौँ, सुरुमा standard deviation for stock A भनौँ है। Standard deviation for stock A भनौँ। स्टक ए को स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि यसलाई सिग्मा होइन, सिग्मा ए भनौँ। त्यस पछाडि यसको फर्मुला भनेको summation return of A minus R bar A यसको whole square divided by n minus 1 गर्नु पर्यो। यसको हामीहरूको कति आएको छ सम पुरै भनेको 1810.86 आएको छ। 1810.86 डिभाइडेड बाई एन भनेको 7 माइनस 1 गर्दाखेरि यो कति आउँछ? अब 7 माइनस 1 गर्दाखेरि 1810, 1810, 1810.8 छ, 8 छ डिभाइडेड बाई 6 गर्दाखेरि यसलाई रुट पनि लाउनु पर्यो, हामीले रुट पनि लाउनु पर्यो होइन, यसलाई रुट पनि लाउनु पर्यो, यसलाई रुट पनि लाउनु पर्यो। यो गर्दाखेरि यति आउने रहेछ। यसलाई रुटमा राख्नु पर्यो भने 17.37% आउने रहेछ। ल 17.37% चाहिँ आउने रहेछ है। यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गऱ्यौँ स्टक नम्बर ए को। अब स्टक बीको पनि यसै गरी क्यालकुलेसन गर्नु पर्यो, स्टक सीको पनि यसै गरी क्यालकुलेसन गर्नु पर्यो। Standard deviation for stock B भनौँ। स्टक बीको क्यालकुलेसन गर्नको लागि standard deviation B is equal to formula summation RB minus R bar B यसको whole square divided by n minus 1 गर्नु पर्यो अनि रुट हामीले लाउनु पर्यो। अब यसको टोटल कति आएको छ? यसको टोटल एकदमै थोरै आएको छ। यसको टोटल भनेको 49.43, 49.43 अनि 7 माइनस 1 गर्नु पर्यो। यो 49.43, 49.43 डिभाइडेड बाई 6 गर्दाखेरि यति आयो, रुट अन्डर सिफ्ट गर्दाखेरि 2.87 आयो। ल यसको एन्सर 2.87% आयो। यसरी हामीले स्टक बीको पनि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु पर्यो। अब यसै गरी हामीले स्टक सीको पनि क्यालकुलेसन गऱ्यौँ। Standard deviation for stock C, standard deviation C calculation गऱ्यौँ स्टक सीको। यसलाई स्टक सी भनौँ। Standard deviation C is equal to summation RB minus sorry RC minus R bar C यसको whole square divided by n minus 1 गर्नु पर्यो।
यो 3100 आएको थियो होइन, 3100 आएको थियो। भनेपछि यहाँनिर हामीले 3100 राख्नु पऱ्यो, 3100 डिभाइडेड बाई 7 माइनस 1 गर्नु पऱ्यो। यो कति आउँछ? 3100 भागा 6, 3100 भागा 6 गर्दाखेरि यति आयो। Root under shift is equal to गर्दाखेरि 22.73% आयो। ल, 22.73% चाहिँ हामीहरूको आएछ। ल, यो हामीहरूको एन्सर चेक गरौँ ल, कति कति छ। यहाँनिर मिलेन भने भरे कुनै पनि मिल्दैन, त्यही भएर एन्सर पनि चेक गरौँ कति कति आएछ हामीहरूको। यो प्रब्लम नम्बर 4.14 को हामीले गर्दैछौँ। 4.14मा स्ट्यान्डर्ड डेभिएसन भनेको ए को 16.08 छ, हामीहरूको त मिलेन त यो 2.66। स्ट्यान्डर्ड डेभिएसन सी भनेको 21। यो एन्सर यहाँनिर हामीलाई अर्कै तरिकाबाट दिएको होला सायद, यो एन माइनस वान नगरिकन दिएको छ है, एन माइनस वान नगरिकन दिएको होला, एकचोटि चेक गरौँ ल। 1810.8 छ डिभाइडेड बाई 7 गरेर भने यति आउँछ। Root under shift is equal to गऱ्यो भने हेर्नु त 16.08 छ। यो भनेको यहाँनिर हामीलाई यिनी यो एन्सर दिँदाखेरि चाहिँ यसले यो एन माइनस वान नगरिकन एन्सर दिएको रहेछ है, एन माइनस वान नगरिकन एन्सर दिएको छ। यसको 16.08 आउँछ एनले मात्रै डिभाइड गर्दाखेरि। अनि यतातिर 49.43 डिभाइडेड बाई 7 गर्दाखेरि यति भयो। रुट अन्डर सिफ्ट गर्दाखेरि 2.65 होइन, 2.65। यसरी हामीलाई एन्सर दिएको होला है। यो एन्सर यसको रङ होला सायद। यो पहिला पहिला चाहिँ यसरी गर्थ्यो अरे होइन, पहिला पहिला चाहिँ यसरी गर्थ्यो अरे। यो पहिला पहिला चाहिँ एन माइनस वान नराखिकन गर्थ्यो अरे होइन। अनि त्यही भएर यहाँनिर एन्सर हामीलाई एन माइनस वान नगरिकन दिएको छ ल। यो हामीले चाहिँ अब यसरी नै गर्नु पर्यो, हामीले त्यसरी नै पढेको हो नि त, हामीले यसरी नै गरौँ है। यहाँ पछाडि बुकमा चाहिँ एन्सर हामीलाई एन माइनस वान नगरिकन दिएको छ, एन मात्रै राखेर दिएको छ। अब पहिला पहिला चाहिँ यसरी गर्थ्यो अरे, अब हामीले पढ्दाखेरि चाहिँ यो तरिकाबाट गर्नु पर्यो ल, हामीले चाहिँ यो तरिकाबाटै गरौँ ल। अब यो हामीहरूको स्ट्यान्डर्ड डेभिएसन यहाँनिर हामीले क्यालकुलेसन गऱ्यौँ। त्यस पछाडि हामीलाई के कुरा क्यालकुलेसन गर भनेको छ, एक्सपेक्टेड रिटर्न हामीले क्यालकुलेसन गऱ्यौँ, स्ट्यान्डर्ड डेभिएसन हामीले क्यालकुलेसन गऱ्यौँ। अब यहाँनिर हामीलाई के भनेको छ हेर्नु त, यहाँनिर हामीलाई calculate the covariance of returns between stock A and B and stock A and C भन्दैछ। स्टक ए र बीको हामीले कोभ्यारेन्स क्यालकुलेसन गर्नु पर्यो, अनि स्टक ए र सीको हामीले कोभ्यारेन्स क्यालकुलेसन गर्नु पर्यो। यो पनि क्यालकुलेसन गरिदिउँ है। ल, यतातिर भनौँ, यहाँनिर भनौँ न, यहाँनिर अट्दैन होला, यतातिर मैले पल्टाएँ। कोभ्यारेन्स बिट्विन स्टक ए र बी भनौँ सुरुमा, Covariance between stock A and B। ल, ए र बीको सुरुमा निकाल्नु पर्यो। यहाँनिर मैले इयर भनेर लेखिदिएँ, इयरमा 1 2 3 4 5। अब कोभ्यारेन्स निकाल्नको लागि त हामीले के गर्नु पर्यो, RA minus R bar A, यो भ्यालु चाहियो हामीलाई। त्यस पछाडि यतातिर हामीलाई चाहियो RB minus R bar B होइन। अनि त्यस पछाडि यो दुइटालाई मल्टिप्लाई गर्नु पर्यो, RA minus R bar A, त्यस पछाडि RB minus R bar B गर्नु पर्यो। अब आरए भनेको कति छ, आरए भनेको हेर्नु त, आरए भनेको 10 छ, अनि आर बार ए भनेको कति, आर बार ए भनेको हामीसँग यहाँनिर क्यालकुलेसन गरेको छौँ 2.14 होइन, 2.14 छ, यो 2.14 छ, यो भनेको 2.14 छ। अनि यो आर बार बी कति छ, आर बार बी हामीले कति क्यालकुलेसन गरेको छौँ, आर बार बी भनेको 9.29 छ, यो 9.29 छ। ल ल, अब यो हामीले क्यालकुलेसन गरौँ ल। उतातिर क्यालकुलेसन गरेको भए सजिलो हुन्थ्यो, उता अटेन, त्यही भएर हामीले यहाँनिर क्यालकुलेसन गरिदिउँ। अब आरए कति छ, आरए भनेको मैले सरस्वती सार्दैलाई यहाँनिर आरए भनेको कति कति छ भनेदेखि यो 10 छ, 10, त्यस पछाडि -5 -7 अनि 1 5 15 अनि 2 0 20, त्यस पछाडि -3 0 30 अनि 1 2 12 छ, यो 6 र 7मा है। ल, अब 2.14 छ आरए भनेको त होइन, आरए भनेको त 2.14 छ है, 2.14 छ, minus 2.14 minus 2.14 minus 2.14 minus 2.14 minus 2.14 अनि -2.14। यो तपाईँहरूले गरिराख्नु पर्दैन है, यसरी यो सबै घटाउनु पर्दैन, क्यालकुलेटरमा गर्दै राखिदिँदा भइहाल्थ्यो। अब मलाई चाहिँ यो उता हेरिराख्न अप्ठ्यारो लागेर मैले यहाँनिर सार्दिएँ सबै। त्यसै गरी अब आरबी कति छ त्यो पनि सारौँ। आरबी भनेको एउटा 6 छ, 6 छ, त्यस पछाडि अर्को 10 छ, अनि अर्को 12 छ, अनि अर्को 8 छ, अनि अर्को 14 छ, अनि अर्को 7 छ, अनि अर्को 8 छ। अब minus 9.29, minus 9.29, minus 9.29, minus 9.29, minus 9.29, minus 9.29, minus 9.29 गर्नु पऱ्यो। अब यो कति कति आउँछ क्यालकुलेसन गरौँ अनि यो दुइटालाई मल्टिप्लाई गरेर यतातिर राखौँ है। मैले कतै मिस्टेक गरेँ भने करेक्सन चाहिँ गर्नु होला ल। त्यो क्यालकुलेसन गर्ने बेलामा मेरो क्यालकुलेसन इररहरू धेरै हुन्छ ल। हेर्नु त 10 माइनस 2.14 गर्नु पऱ्यो, यो 7.86 आउँछ, 7.86। त्यस पछाडि अर्को हामीहरूको -5 माइनस 2.14 गरौँ, -5 -5 माइनस 2.14 गर्दाखेरि यो आउँछ 7.14, यतातिर 7.14, यो 9.14, यतातिर 15 माइनस 2.14 गर्नु पऱ्यो, 15 माइनस 2.14 गर्दाखेरि यो आउँछ 12.86, 12.86। यतातिर 20 माइनस 2.14 गर्दाखेरि आउँछ 17.86, यो 17.86 आयो। त्यस पछाडि यो भनेको 3 र 2 32.14 होइन, 32.14। त्यस पछाडि यहाँनिर कति आउँछ 12 माइनस 2.14, 12 माइनस 2.14 गर्दाखेरि 9.86 आउँछ, यो 9.86 होइन। यसको एन्सर चाहिँ माइनसमा आउँछ है, यो माइनस माइनस छ माइनसमा आउँछ, यो पनि माइनसमा आउँछ, यो पनि माइनसमा आउँछ, यो माथिको प्लसमा आउँछ है। ल अब यता हेर्नु त 6 माइनस 9.29, 6 माइनस 9.29 गर्दाखेरि माइनस 3.29, माइनस 3.29। त्यस पछाडि अर्को हामीहरूको 10 माइनस 9.29 गर्दाखेरि 0.71, 0.71, 0.71। त्यस पछाडि 12 माइनस 9.29 गर्दाखेरि 2.71 होइन, यो भनेको 2.71। यतातिर 8 माइनस 9.29 गर्दाखेरि माइनस 1.29, अनि 14 माइनस 9.29 गर्दाखेरि 4.71 आउँछ, यो 4.71। त्यस पछाडि 7 माइनस 9.29 गर्दाखेरि माइनस 2.29 आउँछ, अनि यता 8 माइनस 9.29 गर्दाखेरि माइनस 1.29 आउँछ। ल यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। ल यसरी क्यालकुलेसन गर्नु पर्यो, कतै मिस्टेक भएको छ भने भन्नु होला, सच्याउनु होला। अब मल्टिप्लाई गरौँ यो दुइटालाई, 7.86 इन्टु माइनस 3.29 गर्नु पर्यो है। 7.86 into माइनस 3.29 गर्दाखेरि यो आउँछ 25.8 छ लेखिदिउँ यसलाई माइनसमा, माइनस 25.8 छ, 25.8 छ। त्यस पछाडि यहाँ 7.14 इन्टु 0.71, 7.14 इन्टु 0.71 गर्दाखेरि यो आउँछ माइनसमा आउँछ 5.07, 5.07 बनाइदिउँ यसलाई। त्यस पछाडि अर्को भनेको माइनस 9.14 र 2.71, 9.14 इन्टु 2.71 गर्दाखेरि यो आउँछ 24.77, 24.77। यो पनि माइनसमा आउँछ किनभने एउटा यहाँनिर एन्सरमा छ नि त, एउटा एन्सर के भन्छ एउटा भ्यालु माइनसमा छ। त्यस पछाडि 12.86 र 1.29, 12.86 इन्टु 1.29 गर्दाखेरि 1.29 गर्दाखेरि 16.59 बनाइदिउँ, 16.59, यो पनि माइनसमा आयो।
त्यस पछाडि अब यहाँनिर हेर्नु त, दुइटै पोजिटिभ छ, 17.86, 17.86 इन्टु 4.71। यसको मिस्टेक भनेको त्यही क्यालकुलेसनमै मात्रै मिस्टेक हुनसक्छ कि, नत्र प्रोसेस त सबैको एउटै हुन्छ, त्यही भएर यहाँनिर हामीहरूको मिस्टेक हुने चान्स चाहिँ अलिक कम नै हुन्छ ल। क्यालकुलेसनमा हुने हो मिस्टेक, प्रोसेस के भन्छ क्यालकुलेसनमा मिस्टेक हुन्छ, अरूतिर मिस्टेक हुने चान्सेस चाहिँ छैन ल। प्रोसेस त एउटै हो सबैतिर। माइनस माइनस त प्लस हुन्छ, मल्टिप्लाई गर्दाखेरि 32.14 इन्टु 32.14 इन्टु माइनस 2.29 गर्नु पऱ्यो। यो भनेको यो मैले माइनस एक ठाउँ राखेको छु भनेको माइनस माइनस प्लस भयो 73.60। त्यस पछाडि 9.86, 9.86 इन्टु 1.29, 1.29 गर्दाखेरि 12.72, 12.72 माइनसमा माइनस 12.72। र यहाँनिर एउटा माइनस छ, त्यो माइनस माइनस प्लस भयो, ठिक छ। यो यहाँनिर पनि माइनस छ, एउटा माइनस छ, ठिक छ, माइनस ठिक छ, माथि पनि एउटा माइनस छ, ठिक छ। ल यो सबै जोड्नु पऱ्यो, कति आउँदो रहेछ अब? सबै जोडौँ त कति आउँदो रहेछ? मिस्टेक त भएको छैन नि है हाम्रो। जोड्नु त हेमाजी कति आउँछ? माइनस 25.86 8 छ, माइनस 5.07, माइनस 24.77, माइनस 16.59, 16.59 प्लस 84.12 अनि प्लस 73.60 माइनस 12.72 गर्दाखेरि यो आउँछ 72.71। प्लसमा आयो त यो त। कसरी प्लसमा आयो? यहाँ त माइनसै माइनस छ त सबै। यो एउटा 84, ए यहाँ दुईवटा ठुलो प्लसमा रहेछ नि त। ल यो भनेको summation return of A minus R bar A, त्यस पछाडि return of B minus R bar B, यो भनेको कति आयो त? 72.71 आयो, 72.71 आयो है, 72.71 आयो। अब हामीले के गर्नु पर्यो त? कोभ्यारेन्स निकाल्नु पर्यो। Covariance, COVARIANCE, covariance between stock A यो निकाल्ने फर्मुला भनेको हामीहरूको COV AB is equal to summation RA minus R bar A RB minus R bar B divided by n minus, sorry, n minus 1 भन्ने हाम्रो फर्मुला हुन्छ है। अब यो कति आएको छ? यो भनेको 72.71 डिभाइडेड बाई एन भनेको 7 माइनस 1 गर्नु पर्यो। यो कति आउँछ? डिभाइडेड बाई 6 गर्दाखेरि 12.12 भनौँ न, 12.12 ल, 12.12 आयो ल। 12.12 चाहिँ हामीहरूको कोभ्यारेन्स आयो है। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो ल। यसको पनि एन्सर हेरौँ ल कति छ। यसको एन्सर कति दिएको छ? यो 3.14 को, सरी 4.14 मा हामीलाई यसको एन्सर कति दिएको छ भनेदेखि यसको एन्सर पनि फरक दिएको छ त यहाँनिर। कोभ्यारेन्समा हामीलाई 10.39 दिएको छ। यसले यहाँ पनि एन सेभेनले भाग गरेर क्या हो, 72.71 डिभाइडेड बाई 7 गर्दाखेरि 10.38, 10.38, 10.39, ठिक छ। यहाँनिर हामीलाई यो पछाडिको एन्सर चाहिँ मिल्दैन है। यसले चाहिँ पछाडि एन्सरमा यो -1 नगरिकन दिएको छ ल। अब पहिला पहिला चाहिँ यो -1 नगरिकन गर्थ्यो होइन, -1 नगरिकन गर्थ्यो अरे। अहिले चाहिँ हामीले यसरी नै गर्नु पर्यो ल। त्यसले पछाडि एन्सरमा चाहिँ हामीलाई त्यो -1 नगरिकन दिएको छ है।
ल ओके, यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। अब यो स्टक ए र बीको हामीले क्यालकुलेसन गऱ्यौँ है, स्टक ए र बीको हामीले क्यालकुलेसन गऱ्यौँ। अब स्टक अर्को ए र सीको चाहिँ तपाईँले ट्राई गर्नु ल, तपाईँले ट्राई गर्नु। स्टक ए र सीको यो क्यालकुलेसन त गर्नु, अब प्रोसेस त एउटै हो, तपाईँले जानिहाल्नुहुन्छ है त। ल 12.12 हामीहरूको यो पोजिटिभमा आएको छ। यो स्टक ए र स्टक बीको कोभ्यारिएन्स चाहिँ 12.12 आएको छ, पोजिटिभमा आएको छ। अब यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो होइन। त्यस पछाडि अर्को हेर्नु त, अर्को हेर्नु। अब यो स्टक ए र सीको चाहिँ तपाईँले ट्राई गर्नु होला। स्टक ए र सीको पनि सेम तरिकाबाट क्यालकुलेसन गर्ने हो। अब स्टक ए को र सीको हामीले क्यालकुलेसन गर्नु पर्यो, यो तपाईँले ट्राई गर्नु होला है त। यसको हाम्रो एन्सर चाहिँ पछाडिसँग मिल्दैन ल, मिल्न चाहिँ। ल अब यति गरिसके पछाडि हामीले क्यालकुलेसन गर्नु पर्यो correlation coefficient between returns of the stock A and B। हामीले क्यालकुलेसन गर्नु पर्यो, कोरिलेसन कोएफिसिएन्ट चाहिँ क्यालकुलेसन गर्नु पर्यो स्टक ए र बीको होइन। स्टक ए र बीको चाहिँ हामीले कोरिलेसन कोएफिसिएन्ट चाहिँ क्यालकुलेसन गर्नु पर्यो। ल यो मैले क्यालकुलेसन गरेँ, त्यो अर्को चाहिँ मैले क्यालकुलेसन गरिनँ। ल correlation coefficient between stock A र बी भनौँ, correlation coefficient between stock A र बीको चाहिँ हामीले क्यालकुलेसन गरिदिउँ। ए र बीको, ए र सीको चाहिँ तपाईँले ट्राई गर्नु होला आफै, आउँछ भने नगर्दा पनि भयो। ल अब यो कोरिलेसनलाई हामी यस्तो साइनले डिनोट गर्छौँ, यो ए र बीको निकाल्दैछौँ। अब यो निकाल्नको लागि COV AB divided by standard deviation A standard deviation B हुन्छ। सिओभी एबी भनेको 12.12 आएको छ। स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी कति कति छ? स्ट्यान्डर्ड डेभिएसन ए भनेको 17.37, 17.37 इन्टु स्ट्यान्डर्ड डेभिएसन बी भनेको 2.87 छ, 2.87 छ। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? यो पनि बुकको एन्सरसँग मिल्दैन ल, किनकि यो एन्सरै फरक फरक आएको छ नि त हामीहरूको, त्यही भएर बुकको एन्सरसँग चाहिँ मिलेन। 12 बुकमा चाहिँ यो -1 नगरिकन गरेको छ ल, डिभाइडेड बाई यो भनेको 17.37 इन्टु 2.87 गर्दाखेरि यति आयो। यो कति आउँछ? फिक्स 2 मैले राखिदिएँ, 0.24, 0.24 आयो। ल यसरी हामीले कोरिलेसन क्यालकुलेसन गऱ्यौँ स्टक ए र बीको। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो है। अब यो ए र सीको चाहिँ तपाईँहरूले ट्राई गर्नु होला, तपाईँहरूले ट्राई गर्दा भइहाल्छ। अब यहाँनिर हामीलाई डी नम्बरमा एउटा थ्योरी क्वेसन सोधिरहेको छ, what is the significance of calculated correlation coefficient in diversifying portfolio risk भन्दैछ। यो पोर्टफोलियो रिस्क चाहिँ डाइभर्सिफाई गर्नको लागि हामीले क्यालकुलेसन गरेको कोरिलेसन कोएफिसिएन्टको चाहिँ कस्तो महत्त्व छ भनेर क्वेसन सोधिरहेछ। अब सबैभन्दा सुरुमा हामीले यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि यो कोरिलेसन कोएफिसिएन्ट जुन छ नि, हो यसको भ्यालु भनेको -1 र यो +1को बिचमा हुन्छ है। यसको भ्यालु भनेको -1 र +1को बिचमा हुन्छ होइन। अब यहाँनिर के कुरा बुझ्नु पर्यो भनेदेखि हामीले क्यालकुलेसन गरेको कोरिलेसनको भ्यालु चाहिँ -1 आयो भने, -1 आयो भने चाहिँ, -1 आयो भने त्यस्तो अवस्थामा त्यसले त्यस्तो टाइपको पोर्टफोलियोले चाहिँ हामीहरूको रिस्कलाई चाहिँ कम गर्छ भनेर त्यसरी यो कोरिलेसनको भ्यालु चाहिँ -1 आएको छ भने त्यस्तो अवस्थामा त्यसले चाहिँ हामीहरूको पोर्टफोलियोको रिस्कलाई चाहिँ मिनिमाइज गर्छ भनौँ न, मिनिमाइज गर्छ अथवा रिस्कलाई चाहिँ लगभग लगभग यसले इलिमेन्टै गर्न खोज्छ। कोरिलेसनको भ्यालु चाहिँ पोजिटिभ आयो भने त्यस्तो अवस्थामा कोरिलेसनको भ्यालु जति जति पोजिटिभतिर बढ्दै गयो होइन, जति जति पोजिटिभतिर बढ्दै गयो त्यति त्यति रिस्क पनि बढ्दै जान्छ, जति जति नेगेटिभतिर आउँदै जान्छ त्यति त्यति त्यसले चाहिँ रिस्कलाई चाहिँ डाइभर्सिफाई गर्नको लागि सहयोग पुग्छ भनेर हामीले बुझ्नु पर्यो। त्यो तरिकाबाट चाहिँ यसलाई एक्सप्लेन गर्नु पर्यो है। कोरिलेसनको भ्यालु -1 र +1को बिचमा आउँछ। जति जति कोरिलेसनको भ्यालु प्लसतिर सर्दै सर्दै जान्छ त्यति त्यति त्यसले रिस्कलाई चाहिँ मिनिमाइज गर्न सक्दैन, पोर्टफोलियोको रिस्कलाई मिनिमाइज गर्न सक्दैन। कोरिलेसनको भ्यालु चाहिँ जति जति माइनसतिर बढ्दै जान्छ त्यति त्यति त्यसले चाहिँ रिस्कलाई मिनिमाइज गर्न सक्छ। त्यही भएर यो कोरिलेसनको चाहिँ महत्त्व छ। हामीले क्यालकुलेसन गरेको कोरिलेसन चाहिँ अब स्टकहरूमा रिस्क कतिको छ भनेर हेर्नको लागि, त्यसले रिस्कलाई चाहिँ कतिको मिनिमाइज गर्छ भनेर हेर्नको लागि चाहिँ यसको महत्त्व छ भनेर तपाईँहरूले अलिअलि मिलाएर लेखिँदा हुन्छ है त। ल, अब आजलाई हामी यति नै गरौँ। यो हिस्टोरिकल डेटाको हामीले एउटा क्वेसन हेऱ्यौँ। अब अर्को क्लासमा हामी प्रोभाबिलिटी डेटाको एउटा क्वेसन हेर्छौँ।